Hello everyone, welcome back to Sabi Chamling vlogs. फेरि पनि आजको भिडियोमा यहाँहरूलाई स्वागत छ। आज चाहिँ म यहाँ हाम्रो घरदेखि अलिकति नजिक पर्ने एरियामै होइन एउटा खोला छ, खोलादेखि पारीको क्षेत्रमा आएको छु। आज चाहिँ म तपाईँहरूलाई होइन साना किसानले के कसरी होइन बङ्गुरहरू चाहिँ पालिरहनु भएको छ म त्यो देखाउन लागिरहेको छु। ठुलो ठुलो फार्म नै नखोले पनि सानो सानो स्टार्टिङमा चाहिँ यसरी पनि पाल्न सकिन्छ भन्ने हिसाबले चाहिँ जस्ट यहाँहरूलाई म फार्म भिजिट गराइरहेको छु होइन। हेरौँ है त के कस्तो छ, यहाँ कसरी पालिराख्नु भएको छ। सरसर्ती म तपाईँहरूलाई फार्म भिजिट मात्रै गराउने छु, जसबाट पनि तपाईँहरूले यसरी पनि पाल्न सकिँदो रहेछ है भन्ने कुरा चाहिँ कतिजनाले इच्छुक हुनेहरूले चाहिँ हेर्न सक्नुहुन्छ, थोरै भए पनि जानकारी लिन सक्नुहुन्छ है त। यो चाहिँ यस्तो तरिकाले होइन, सिम्पल तरिकाले नै, सिम्पल तरिकाले पनि हेर्नुहोस् त, तर कति मजाले ठुलो ठुलो नै सुँगुरहरू यसरी यहाँनिर यत्रो छ खोर चाहिँ होइन, खोर चाहिँ यत्रो छ, तर पनि यसरी लै नै पाल्नु भएको छ। अब थोरै भोलममा पाल्दाखेरि हामीले सुरुमा पुँजी हुँदैन, लगानी हुँदैन, हामीसँग पैसा हुँदैन होइन। त्यस्तो अवस्थामा चाहिँ सानो ठाउँमा पनि यसरी पाल्न सकिन्छ रहेछ है। अनि ऊ त्यसरी बच्चा बस्ने पनि सानो बनाउनु भएको रहेछ। यो त कम्तीमा पनि 8-10 धुरमै हुन्छ क्या, 8-10 धुर भएको जग्गामा पनि यसरी यसरी सबै म हल्का देखाउँदै देखाउँदै लान्छु। यसरी सानो भोलममा जस्तो कि 10-15वटा होइन त्यस्तै सुँगुरहरू पाल्दा चाहिँ यसरी पनि पाल्न सकिँदो रहेछ। यसरी परसम्म यसरी देख्न सकिन्छ। हेर्नुहोस् त, संरचना पनि साधारण छ नि त, सिम्पल। 7 धुरदेखि 10 धुरसम्ममा मजाले यत्रो फार्म चाहिँ गर्न सकिँदो रहेछ क्या। सुँगुर पालन भनौँ न, फार्मै अब ठुलै इस्टाब्लिस, ठुलै त होइन, सानो सानो। मैले चाहिँ बेला बेलामा तपाईँहरूलाई यसरी फार्महरू भिजिट गराइराखेको छु होइन। अब जसद्वारा कतिजनाले चाहिँ अब हेरिराख्नु भएको छ अनि राम्रो राम्रो प्रतिक्रियाहरू पनि दिइराख्नु भएको छ। यसरी नै अन्य कृषिहरूको, बाख्रा पालनहरूको पनि भिडियोहरू ल्याउनु होला भन्नुभएको छ होइन। तपाईँहरूको राम्रो राम्रो कमेन्टहरूले, सल्लाह सुझावले गर्दा चाहिँ मलाई मेरो युट्युब जर्नीमा अझ धेरै हौसला मिलेको छ। Thank you very much. यसरी नै सपोर्ट गर्दै जानुहोला। म देखाउँदैछु आजको भिडियोमा त्यस्तो इन्टरभ्यूहरू म केही पनि लिने छैन, किनभनेदेखि यहाँ हामीले जस्ट भिजिट मात्रै गराउने योजनामा आज चाहिँ आएको होइन। सानो सानो भोलममा अनि सानो थोरै पाल्दाखेरि साधारण तरिकाले पनि पाल्न सकिने हुँदो रहेछ भनेर जस्ट देखाउनको लागि है। यसरी छ। अब म यताबाट पसेको थिएँ होइन, यताबाट पसेँ। यतिमा पनि थुप्रै हुन्छ, 6-7वटा नै माउ पाल्न सकिन्छ। अनि यसरी अन्य मासुको लागि टन्नै पाल्न सकिन्छ। यी हेर्नुहोस् त कति ठुलो ठुलो सुँगुरहरू यत्रो है एरियामा पनि। यहाँ चाहिँ वीर सुँगुर, यी ढोकाहरू यस्तो पनि हुने रहेछ, यसरी यत्रो भइहाल्छ। अहिले चाहिँ हामी एउटा सानो सानो भोलममा पालिराख्नु भएको सुँगुर फार्म नै भन्नु पर्ला, फार्ममै आएका छौँ। हेर्नुहोस् त कतिवटा, 10, 15, 20वटा मात्रै होला। यसरी सरर छ होइन, यस्तो रहेछ संरचना, यस्तो रहेछ, यस्तो छ। जस्ट मैले फार्म भिजिटहरू गराइराखेको छु तपाईँहरूलाई। सानो सानो फार्म भनौँ न, यो चाहिँ थोरै भोलममा होइन, साना किसानहरूले पालिराख्नु भएको सानो फार्ममा। अब यताबाट हेर्दाखेरि यस्तो देखिन्छ, यो खोर यस्तो टाइपको देखिन्छ। यी यस्तरी गर्नुभएको छ क्या। अनि यो साइडमा चाहिँ सबै कुखुरै कुखुराहरू रहेछ, लोकल गिरिराज कुखुराहरू है।
आज चाहिँ म तपाईँहरूलाई फेरि पनि साना किसानको सानो सानो फार्महरूमा चाहिँ भिजिट गराइराखेको छु है। सुरुदेखि अन्तिमसम्म हेरेर इन्जोय गर्नुहोला अनि सानोतिनो जानकारीहरू पनि पाउनुहुन्छ भन्ने म आशा गर्दछु। अब के कसरी चाहिँ होइन सानोतिनो स्टार्ट गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ मैले तपाईँहरूलाई भिडियो देखाउन खोजेको होइन। अब के कस्तो लाग्छ। यता चाहिँ हेर्नुहोस् त सबै कुखुराहरू रहेछ। यतातिर चाहिँ कुखुरै कुखुराहरू पाल्नु भएको। अनि यो साइडमा चाहिँ यसरी हेर्दा चाहिँ हेर्नुहोस् त सुँगुर यसरी, अनि बस्ने चाहिँ त्यता टक्कसँगले यता यसरी गऱ्यो भने होइन जे पनि हुन्छ भन्ने हिसाबले यसरी लोकल कुखुरा गिरिराजहरू पनि यसरी पालिराख्नु भएको रहेछ। हेर्नुहोस् है, म देखाइदिन्छु है। कुखुराहरू यसरी कतिवटा पाल्नु भएको रहेछ। यो तरिकाको कुखुरा खोर। ओके साथीहरू, यो सानो फार्मबाट पनि हामी निस्क्यौँ। आज चाहिँ हामी म र छिमेकी बहिनी चाहिँ त्यसरी नै हिँडिराखेको छौँ क्या, यस्तो यस्तो सानो सानो फार्महरू हेर्दै हेर्दै आफू पनि जानकारी लिँदै अनि तपाईँहरूलाई पनि देखाउँ भनेर होइन। घाम पनि टन्टला पर्छ, यी हेर्नु न डरेर खाक भइसक्यो, के गर्नु र डरेर खाक भइसक्यो, अब के गर्नु होइन। अब घरमा बसेर पनि भएन, अनि यसो हिँडिराखेका छौँ अनि तपाईँहरूलाई देखाइरहेको छौँ। कस्तो लाग्छ हेरिदिनु होला। मेरो यस्तो मात्र नभएर डेली लाइफ भ्लगहरू पनि अब मैले लगाइराखेको हुन्छु, सबै भिडियोहरू हेरेर सपोर्ट गरिदिनु होला। मेरो नयाँ नयाँ च्यानल, नयाँ भन्दा पनि अब सानो च्यानल होइन, अनि सपोर्ट गरिदिनु होला है त। हामी हिँड्दैछौँ, यताको यस्तो छ ठाउँहरू, यसरी नै हामी हिँडिरहेको छौँ। यो एरियातिर चाहिँ यस्तो छ होइन, यसरी पुरै यो छेउछेउ खोलाको छेउछेउ चाहिँ फार्म नै फार्महरू छ क्या, साना फार्महरू, ठुलो ठुलो चाहिँ होइन, सानोतिनो फार्महरू। ऊ यता पनि फार्मै छ होइन। यो एरियातिर चाहिँ खोला छेउछेउमा चाहिँ, त्यही भएर हामी पनि यसो हेर्दै आफू पनि रमाइलो गर्दै हिँड्दैछौँ। तर घाम चाहिँ ओभर कडा के, साह्रै कडा छ। हुन्छ, हामीसँगै रहनु होला है त। यसरी खुल्लाम खुल्ला पनि कत्रो कत्रो हेर्नुहोस् त सुँगुरहरू यसरी पनि पालि नै राखेका छन्। त्यही त, ऊ यहाँनिर पनि एउटा फार्म नै जस्तो लागेको छ। त्यही पनि घरिघरि हावा आउँदैछ, त्यही पनि यस्तो घामले त के अब डर्न त डरिन्छ। ठिकै छ, अब दुःख गर्नु पर्यो नि त होइन, मेहनत त गर्नु परिहाल्यो जेमा पनि। त्यही भएर हिँड्दैछौँ गोमा बहिनीसँग। कति क्लियर आउँदो रहेछ यसो यताबाट भिडियो। हिँड्दैछौँ। ओ यहाँ तलतिर ए नि त लै लै, त्यहाँ तल त सुँगुर फार्म थियो पहिला, अहिले त कुखुराको फार्म पो बनाएछ नि।
यो होइन
सुँगुर थियो क्या त्यतातिर। एकचोटि हामीले हेर्दाखेरि ओ यहाँ देखिराख्नु भएको छ नि एउटा लामो टनेल, टनेल त भन्नु होला नि, त्यहाँ पहिला सुँगुर थियो, अहिले चाहिँ त्यहाँ चाहिँ कुखुरा लगाएको रहेछ। अब तपाईँहरूले त देख्नुहुन्न, हामीले चाहिँ देखिरहेको छौँ। कुखुरा फार्म बनाएछ। लास्ट टाइम कति होइन कति कुखुराहरू ए क्या सुँगुरहरू स्पेसल फ्लू अफ्रिकन भाइरसहरूले कति मऱ्यो नि त त्यतिखेर। अब घरको साइड भएर बन्दै गरेको होला। त्यहाँ चाहिँ अहिले कुखुरा पाल्नु भएको रहेछ। यसो गई हेरौँ न त हामी के छ त होइन। आज त्यसै नै घुमिहिँडेको, त्यो एकजना भाइले यसो दाना पानी दिनु हुँदो रहेछ कुखुरालाई। हेरौँ अब फ्रेममा बोल्न चाहनुभयो भने, जानकारी दिन चाहनुभयो भने यसो एक दुईवटा कुराहरू पनि सोधिहालौँ, नत्र भने आज यसरी नै डुल्ने हो, साथीहरूलाई डुलाउने हो। यो चाहिँ इटहरी 2 नम्बर क्षेत्र हो, 2 नम्बर पर्छ, वार्ड नम्बर 2। ए गोमा यता त होइन रहेछ त, बाटो त त्यतैदेखि थियो कि क्या? यहाँ त यस्तो छ त कि यत्रो पर घुमेर यसरी जानुपर्छ होला फेरि है।
होला, एक दुई पर्छ,
2 पर्दैन?
पर्दैन होला, तिन पर्छ है।
ए हो, ओ ए नि त लै लै 2 नम्बर वार्ड भनेको होइन रहेछ यो त, इटहरी 3 नम्बर पो पर्दो रहेछ है। अनि लु अब उयोदेखि हामी एकचोटि सर जाऊँ अब भयो, नत्र भने फेरि उता जान्छौँ हामी। यसरी नै आज दिन बिताउने।
दिदी यो कस्तो बनाउँछ, त्यो बनाउँछ होइन
खोइ
सुहाउनु त
के हो यो? होइन सिलाम जस्तो जस्तो देखिँदो रहेछ त हौ, सिलामको पात जस्तो हो।
कस्तो मिठो बनाउँछ, मिठो लाग्छ हौ।
यो कोरिया चाहिँ सिलाम
सिलाम त होइन यो त, होइन
होइन होइन, यता कोरियामा चाहिँ यस्तोलाई के भन्छ, सिलामको पातलाई खै के पो भन्छ बिर्सिहालेँ।
सिलाम अर्कोलाई सिलामलाई
अनि खाइन्छ क्या उता चाहिँ।
खाइन्छ, यो पकाउँछ, तर यो पनि यो चाहिँ खाइँदैन।
ए हो,
सिलाम त अर्कै हो, जङ्गली सिलाम होला यो।
अँ जङ्गली सिलाम नै होला त।
मिठो लाग्छ है यो पनि।
त्यस्तो छ, त्यतातिर जाम।
पहिला अनुमति लिउँ होला, खिच्न मिल्छ मिल्दैन भनेर। यसरी हेर्नुहोस् त बाटो, वा ट्याक्कै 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 हामी यता हिँड्दैछौँ ट्याक्कै ट्याक्कै गोमासँग आज भिजिट गर्दैछौँ। त्यो भाइसँग एकछिन कुराकानी गर्छु, कुराकानी गर्ने इच्छा गर्नुभयो भने है त। खुट्टा सुट्टामा छर्केर चाहिँ के किटाणु मर्छ खै त, अलिअलि छर्किदिनु नि त है त भाइ।
हजुर हजुर हजुर।
ल धन्यवाद। ल तपाईँहरूको फार्म यसो अलिकति खिच्नु पऱ्यो।
त
हजुर, ए यसरी चाहिँ लेयर्स कुखुराहरू, ए लेयर्स कि गिरिराज पो भाइ हो?
यो अन्डा पार्ने हो कि लेस।
ए अन्डा पार्ने लेयर्स कुखुरा लगभग कति होला यहाँ?
हजुर, यहाँ 400-500 वटा छ।
ए 400-500 वटा।
500 वटा हालेको, एक दुईवटा मऱ्यो होला।
ए 400-500मा एक दुईवटा मरेर पनि ओहो आम्मामा, कुदेर पर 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 पुग्यो। यसरी 400-500 कुखुरा यसरी यत्रो क्षेत्रमा चाहिँ पाल्न सकिँदो रहेछ। ल हुन्छ, ल यहाँ हामीले चाहिँ यसो भिजिट गऱ्यौँ। अहिले मेन उहाँ भाइको दाइ चाहिँ हुनुहुन्न रहेछ, त्यही भएर खासै हामीले कुराकानी गरेनौँ। त्यही पनि यसरी पाल्न सक्ने रहेछ खोरहरू भनेर देखायौँ है। अब हामी चाहिँ यहाँदेखि पनि निस्किन्छौँ।